नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मधु आचार्य। उहाँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ। लामो राजनीतिक अनुभव प्राप्त व्यक्ति हुनुहुन्छ मधु आचार्य। शिक्षाको हिसाबले उहाँ इन्जिनियर हो। आज म उहाँसँग विकसित नेपालको पछिल्लो राजनीतिक घटनाक्रम र नेपाली काङ्ग्रेस यही वरिपरि केन्द्रित रहेर विविध विषय, त्यो आम जिज्ञासा, खास गरी नेपाली काङ्ग्रेसका कार्यकर्ता जनमा रहेको कैयौँ चासो र चिन्ताहरूलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
हार्दिक धन्यवाद।
अब म कहाँबाट प्रस्तुत हुन चाहेँ भने चुनाव सकियो, चुनावले तपाईँहरूलाई एउटा ठुलो सन्देश दिएको जस्तो अर्थ लाग्छ। यो निर्वाचन सम्पन्न भएको पछिको परिणाम र नेपाली काङ्ग्रेसभित्रको आन्तरिक जो खिचलो पहिलेदेखि छँदै थियो त्यो अलिकति खुल्न थाले जस्तो देखिन्छ, सतहमै आएको देखिन्छ, आम मानिसले बुझ्ने गरेर। एउटा संस्थापन पक्ष तपाईँहरू अर्थात् तपाईँ गगन थापाजीहरू, विश्वप्रकाश शर्मा अथवा अरूहरू अनि शेरबहादुर देउवाजीहरू, त्यहाँ शेखर कोइरालाहरू पनि उतै देखिए, कोइराला परिवारका मानिस, पूर्णबहादुर खड्काहरू, पूर्णबहादुर खड्काजीको त एउटा पार्टीको तर्फबाट कार्यवाहक सभापति नै भनेर वक्तव्य नै सार्वजनिक भयो। यो हेर्दाखेरि काङ्ग्रेस त फुट्यो, झन् अब मासिने दिशामा गयो। चुनावैले ढाड भाँचे जस्तो मानिस अर्थ लगाउँदै थिए भन्दैछु है म। अब यो पछिल्लो हेर्दा त काङ्ग्रेस त गयो, विभाजितै हुने भयो भन्ने अर्थ लाग्दैछ। के हो यो?
नेपाली काङ्ग्रेसमा मूलत यो निर्वाचनभन्दा अगाडि नै दुईटा विचारको एउटा धारहरू थियो नै। एउटा निर्वाचन अगाडि कुनै प्रकारको अधिवेशन गर्नुहुन्न, नगरौँ, चुनाव पछाडि नै नियमित अधिवेशन गरौँ, अर्थात् 15औं महाधिवेशन गरौँ भन्ने थियो। एउटा विचार थियो यो परिवर्तित सन्दर्भमा नेपाली काङ्ग्रेसले चुनाव अगाडि विशेष महाधिवेशन गरेर जाउँ र चुनाव पछाडि नियमित महाधिवेशन गरौँ, 15औं महाधिवेशन गरौँ भन्ने थियो। चुनाव त सिद्धियो, फागुन 21 त सिद्धियो, परिणाम जे आयो आयो। अब पार्टी जीवनको कुरा गर्ने हो भने फेरि हामी कहाँ पुग्यौँ त भनेर भन्दाखेरि एउटै ठाउँमा पुग्यौँ भन्ने लाग्छ मलाई।
कसरी एउटै ठाउँमा?
किनभने नियमित महाधिवेशन पक्षधर नेताहरूको साथीहरूको पनि भनाइ के थियो भने चुनाव पछाडि 15औं महाधिवेशन गरौँ। विशेष महाधिवेशन पक्षधर साथीहरूको पनि के थियो भने चुनाव अगाडि विशेष महाधिवेशन गरौँ, चुनाव पछाडि 15औं महाधिवेशन गरौँ। अब विशेष आउने पनि चुनाव पछाडिको समयमा आइसक्यौँ, नियमित चाहनेहरू पनि चुनाव पछाडिको अवस्थामा आइसक्यौँ भनेपछि दुइटैको मिलन बिन्दु के भयो त भनेर भन्दाखेरि अब 15औं महाधिवेशन भयो।
15औं महाधिवेशन
त्यसमा 15औं महाधिवेशनमा अब सबैजना आफ्नो आफ्नो विचार दृष्टिकोण मतहरू लिएर जाने। 15औं महाधिवेशनमा पार्टीका साथीहरूले जे फैसला दिनुहुन्छ अथवा जुन विचार, जुन नेता, जुन चाहिँ मतलब कार्यक्रमहरूलाई त्यसले चाहिँ मतलब स्वीकार गर्छ, ग्रहण गर्छ, त्यसैमा सिङ्गो काङ्ग्रेस अगाडि बढ्ने।
त्यो समाहित नभए त्यो जो महाधिवेशन 15औं महाधिवेशन भनिएको छ त्यो कहिले गर्दै हुनुहुन्छ? र अहिले तपाईँ र म संवाद गरिरहँदा गगनजी सायद दाङतिर कता हुनुहुन्छ, त्यहाँ क्षेत्रका काङ्ग्रेसजन के भन्दै थियो भने आफ्नो अनुकूलका मान्छे बोलाएर समीक्षा भन्दै त्यो गुटबन्दी गरेर हिँडिराखेका मैले देखेँ, हामीहरूलाई त बोलाएको पनि छैन, हामी त जाँदा पनि जाँदैनौँ, गएका पनि छैनौँ भनेर अर्को पक्षको, उहाँ सांसद हुनुहुन्छ, ठुलो हैसियतको नेता हुनुहुन्छ, पुरानो काङ्ग्रेस हुनुहुन्छ, तपाईँभन्दा पनि पुरानो काङ्ग्रेस, उहाँले मलाई तपाईँ भेट्नुभन्दा पहिले, स्टुडियोमा प्रवेश गर्नुभन्दा पहिले मलाई सुनाउँदै हुनुहुन्थ्यो। यो हेर्दा त्यो आफ्नो अनुकूलको मात्रै केन्द्रीय सदस्य, आफ्नो अनुकूलका मान्छे मात्रै काङ्ग्रेस भने जस्तो अर्थमा उहाँहरूले त्यसरी तपाईँहरूलाई बुझिरहनु भएको रहेछ।
होइन, पहिलो कुरा त तपाईँले मभन्दा पनि पुरानो काङ्ग्रेस भन्ने बित्तिकै उहाँ मभन्दा धेरै परिपक्व हुनुपर्छ, होइन, राजनीतिक रूपले धेरै खँदिलो भएको हुनुपर्छ र उहाँले पनि या आम कार्यक्रम गर्दाखेरिका
सांसद पनि हुनुहुन्छ अहिले।
बुझ्नेहरूले पनि लिनुपर्ने कुरा के हो भने कुनै पनि कार्यक्रम भनिसके पछाडि त्यो कार्यक्रमका सहभागिताको पनि एउटा प्रश्न खाका हुन्छ। यो अहिले जुन भइराखेको छ यो भनेको मूलत प्रदेश तहमा प्रदेश स्तरमा भएको निर्वाचनको समीक्षा हो, मतलब गत निर्वाचनको समीक्षा, जुन समीक्षा चाहिँ अहिले प्रदेश प्रदेशमा भइरहेछ।
त्यही प्रदेशको लुम्बिनी प्रदेशको सांसद हो उहाँ।
र तपाईँले भनेको लुम्बिनी प्रदेशमा हो, त्यसको पनि क्राइटेरियाहरू छ। जस्तै त्यो निर्वाचनमा सहभागी भएका साथीहरू हार्नुभयो होला, जित्नुभयो होला, किनभने तपाईँलाई थाहा छ कि टिकट त सबै थरीले लिएर गएका छौँ नि हामीले,
तर उहाँले भन्नुभयो मलाई बोलाइएन
होइन? सायद त्यो खास बैठकभित्रको जुन बोलाउनेको क्राइटेरिया छ एउटा मापदण्डमा चल्ने कुरा न हो। कतिपय बसाइ होला त्यसमा म क्राइटेरिया नपर्न पनि सक्छु, त्यो मापदण्ड म परिन भने मलाई बोलाइएन भनेर मैले भन्न मिल्ने कुरा हो र? मिल्दैन नि।
भन्दा उहाँले भन्नुहुन्छ गगनजी एउटा गुट चलाएर हिँडिरहनु भएको छ भन्नु।
जस्तै अब तपाईँको न न न न न न न न गुट होइन, यो के हो त भन्नु भन्दाखेरि सिङ्गो काङ्ग्रेस नै लाने हो। गुट बनाउने कुरामा कोही कतैको आशय छ भनेर लाग्दैन मलाई त। बरु विशेष महाधिवेशनको एउटा विशिष्ट विशेषता नै के थियो भने काङ्ग्रेसलाई अब परम्परागत गुटबाट बाहिर निकालौँ, यो गुट उपगुटका यो सबै पर्खालहरू तोडौँ, भत्काइदिउँ र सबै समेटिने सबै अड्ने नयाँ काङ्ग्रेस बनाएर लिएर जाउँ। त्यसले गर्दाखेरि अझै पनि बरु के भन्दाखेरि हामी अन्यथा कुरा गर्दैछौँ भने चाहिँ कतै गुटको मानसिकताले अझै हामी प्रभावित छौँ कि भनेर हेर्नुपर्ने बुझ्नुपर्ने हुन्छ। होइन भने मापदण्डभित्रका साथीहरू बोलाइएको हुन्छ, त्यसलाई गुटका आँखाले हेर्नुहुन्न र त्यसमा गुटभित्र पर्दा पनि नपर्दा पनि हिजोका के के मान्यता थिए, कहाँ कहाँ थिए, के के थिए, त्यो सबै कुरा पनि छोडेर मापदण्डभित्र परेका साथीहरू सबै बोलाइएको छ, नपरेका साथीहरू पर्नु भएको छैन।
मैले बुझे अनुसार आउने वैशाख 3 गते नेपाली काङ्ग्रेसको तत्कालीन सभापति पक्ष अर्थात् कार्यवाहक सभापति भन्दा नि हो पूर्णबहादुर खड्का पक्षले हामी वैध काङ्ग्रेस हौँ, आधिकारिक हामी हौँ, यो गगन थापाले नेतृत्व गरेको काङ्ग्रेस आधिकारिक होइन है, हामी त्यो दाबी गर्छौँ, त्यसकारण तिमी कहाँ शरणमा हामी आएका छौँ, सर्वोच्च अदालत कृपया यसको छिनोफानो गर भनेर उहाँहरूले निवेदन दिएको, रिट दिएको। त्यसको वैशाख 3 गते निर्णय आउनेवाला छ। यदि तपाईहरूलाई अन्यथा गरिदियो भने के गर्नुहुन्छ तपाईँ? यो 15औं महाधिवेशनमा जान्छौँ हामी पनि त्यही हो भन्ने हिसाबमा जानुहुन्छ कि होइन भन्ने हिसाबमा जानुहुन्छ भन्नु त?
होइन, एउटा कुरा त हेर्नुहोस्,
होइन, उहाँहरूले त दाबी गरिरहनु भएको छ।
एउटा कुरा त के छ भन्दाखेरि कुनै पनि सङ्गठन, सानो एउटा क्लब पनि त्यसको विधानले चल्छ, राजनीतिक दल पनि राजनीतिक दलको आफ्नो विधानले चल्छ। त्यसकारण त्यो विधान मलाई जे हो, तपाईँलाई जे हो, अर्को साथीलाई के हो, अर्को नेतालाई के हो, सबैलाई त्यही विधान हो, होइन? त्यही विधानमा व्यवस्था भए अनुसारको विशेष महाधिवेशन भएको हो। बरु के भन्छु भने कहिलेकाहीँ अन्यथा उहाँलाई नलागोस्, उहाँहरू चुक्नुभयो। किन भन्दाखेरि विशेष महाधिवेशनको चाहिँ 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर ल्याएको डकुमेन्ट बुझ्ने पनि उहाँहरू, दर्ता गर्ने पनि उहाँहरू, केन्द्रीय कार्य समिति बैठकमा यसरी आयो दर्ता भएको छ है भनेर जानकारी गराउने पनि उहाँहरू, अनि त्यसको म्याद 3 महिना छ विधानभित्र भन्ने कुराको पनि उहाँहरूकै मुखबाट चाहिँ त्यो कुरो पनि बोलिने, अभिव्यक्त हुने, अनि 3 महिना कहिले पुग्दैछ भन्ने कुरा ठाउँ समय थाहा हुँदा हुँदै त्यो समयभित्र विशेष महाधिवेशन बोलाइदिनु पर्दैन, केन्द्रीय समितिले नै बोलाइदिनु पर्थ्यो।
के छु त्यो सम्बोधन नगरे हुनाले तपाईँहरूले थुतेको हो, तपाईँहरूले थुतेको कब्जा गरे के छ?
तपाईँ केन्द्रीय समिति आफूले नगर्या हुनाले नगर्या हुनाले महाधिवेशन प्रतिनिधिहरूलाई विधानले दिएको विशेष अधिकारलाई प्रयोग गर्न स्वयं उनीहरू नै बाध्य भए र गलत गरे त बेठिक गरे त भन्दाखेरि कुनै पनि दलको विधान सबैभन्दा पहिला सरोकार राख्ने सेक्टर भनेको निर्वाचन आयोग हो। ऐनहरू पल्टाएर हेर्नुभयो भने एउटै मात्र हो, निर्वाचन सम्बन्धी जुन ऐन छ, निर्वाचन आयोग आकर्षित हुने, त्यसमा मात्रै पार्टीको विधानका विषयमा यो लोकतान्त्रिक हुनुपर्छ, यस्तो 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 हुनुपर्छ, यसले यो यो गर्नुपर्छ भनेर विधानको विषयमा बलाई उल्लेख गरेको भनेको निर्वाचन आयोगसँग सम्बन्धित ऐनमा हो।
भनेपछि त्यो संस्थालाई त हामीले बेलैमा जानकारी पनि गराएका छौँ, हामी विशेष महाधिवेशन गराउँदैछौँ, गर्दैछौँ र यसको चाहिँ मतलब चाँडै हामी अद्यावधिको लागि आउँछौँ भनेर अगाडि जानकारी पनि गराएको छौँ। त्यो सबै उहाँहरूले हेर्नु पनि भएको छ, नोटिसमा पनि लिनु भएको छ। हामी गयौँ, हामी गएपछि फेरि उहाँहरू पनि जानुभयो, भोलिपल्ट उहाँहरू सबै जानुभयो, उहाँहरूले आफ्नो पोजिसन पनि राख्नुभयो अथवा सफाइको मौका पनि उहाँहरूले पनि पाउनुभयो। भनेपछि यो सबै विधि प्रक्रिया पुर्याएपछि निर्वाचन आयोगले निर्णय दिएर हामी अगाडि बढेका हौँ र यो कुरालाई उहाँहरूले स्वीकार पनि गर्नुभयो। फेरि
संविधानको व्याख्या त सर्वोच्चले गर्छ, निर्वाचन आयोग त एउटा संवैधानिक निकाय न भयो।
होइन, सुन्नु हो, तपाईँले भनेको कुरा ठिक, संविधानको व्याख्या सर्वोच्च अदालतले गर्छ, यो संविधानको व्याख्या होइन, पार्टीको विधानको व्याख्या।
विधानको पनि व्याख्या गर्छ,
पार्टीको विधानको व्याख्या, विधानको नाभि कहाँ गएर जोडिया हुन्छ भन्दा निर्वाचन आयोगसँग जोडिया हुन्छ, त्यहाँसम्म मात्र जोडिया हो।
त्यहाँ त्रुटि भयो भनेर औँल्याइदिन सक्छ, करेक्सन गर्न सक्छ सर्वोच्चले।
होइन, अब प्रक्रिया पुगेको थियो कि थिएन भनेर हेर्ने कुराहरू होला, तर प्रक्रिया कम्प्लिट भएको छ।
अब ठिक छ, त्यो सर्वोच्चले जे गर्ला यो वा त्यो मेरो तृष्णा होइन,
फेरि म एउटा कुरा तपाईँलाई के भन्छु भने निर्वाचन आयोगबाट एउटा फैसला आइसके पछाडि त्यो उहाँहरूले पनि ग्रहण गर्नुभएको हो। किनभने उहाँहरू कतिपयले मैले टिकट पाइनँ, लड्न चाहन्थेँ, मलाई टिकट दिएनन् भनेको छ भने चाहिँ टिकटको आकाङ्क्षी त हुनुहुँदो रहेछ। त्यो टिकट भने त सभापति गगन थापाको साइन हुने टिकट थियो।
थोरैले पाए नै हुन्छ।
कतिपय त टिकटै लिएर जानुभयो, लडेरै जानुभयो, गगन थापा नै सभापति भएको टिकट थियो भनेपछि उहाँहरू आफूले यो स्वीकार गरिसके पछाडि फेरि सर्वोच्च अदालतमा जाने कुरो नै ठिक थिएन। म त अहिले पनि भन्छु, उहाँहरूले त्यसलाई फिर्ता लिएर 15औं महाधिवेशनमा साथीहरूको बिचमा चाहिँ मतलब काँधमा काँध मिलाएर हिँड्नु नै सबभन्दा उत्तम डिसिजन हुन्छ।
सर्वोच्चले अन्यथा निर्णय दियो भने,
सर्वोच्चले अन्यथा डिसिजन दिएछ भने सर्वोच्च अदालतका प्रति हाम्रो पूर्ण विश्वास छ र उसले गरेको फैसलालाई हामी 100% स्वीकार गर्छौँ।
तर जो निर्वाचनको परिणाम आयो नि, विगतमा शेरबहादुर देउवाको नेतृत्वले गलत गर्यो भनेर विशेष महाधिवेशन गर्नुभयो, त्यसबाट नयाँ नेतृत्व आयो, चुनाव भयो। चुनाव हेर्दा त, परिणाम हेर्दा त तपाईँहरूको स्लोगन सम्झाउँ म, कांग्रेस बदल्यौँ अब देश बदल्छौँ भने होइन त। कांग्रेस त अहिलेसम्मको सबभन्दा फुच्चे पार्टी बनाउनु भयो, के बदल्नु भयो?
भयो भयो भयो
अब त यो त तपाईँहरूको नेतृत्वमा त प्रश्न उठ्यो नि त, तपाईँहरू झन् चाँडै असफल हुनुभयो, छोड्नुहोस् हामीलाई दिनुहोस् भन्ने ठाउँमा पुग्याउनु भयो नि त तपाईँहरूले।
होइन, ठ्याक्कै भयो चाहिँ के भने तपाईँले स्लोगनलाई सही ठाउँमा सम्झाउनु पनि भयो। हामीले के भन्यौँ भने बदलियो कांग्रेस बदल्छौँ देश भन्यौँ, त्यो हाम्रो कमिटमेन्ट थियो होइन। तर बिचमा भइदियो चाहिँ के भन्दाखेरि बदलियो कांग्रेस बदल्छौँ देश, अन्तिममा भइदियो भने के भन्दाखेरि यसपटक बदल्न सकेनौँ जनताको माइन्डसेट।
के भयो? असफल हुनुभयो, हामी असफल भयौँ भन्न, हामीले त जनतालाई भन्न बुझाउन सकेनौँ।
होइन, यस पटकलाई जनताको बिचमा जो जनताको माइन्डसेट पहिलेदेखि तयार भएर बसिरहेको थियो होइन, खास गरी भन्नुहुन्छ भने भाद्र 23, 24 आउनका कारण, यसका पृष्ठभूमि, यसका विकृति विसङ्गति, यी कुराहरूले स्वाभाविक रूपले मतदाताहरूको मत अथवा मन टम्म भरिया थियो।
यसको अर्थ
त्यस पछाडि त्यो घटनाक्रममा चाहिँ मतलब जे जे दृश्यहरू देखियो त्यसले उनीहरूको आँखा टम्म भरिया थियो। त्यसले गर्दा उनीहरू यसरी काङ्ग्रेसलाई त के भन्दाखेरि पुस के अरे माघको 6 गते नोमिनेसन गर्नु छ होइन, तपाईँ 4 गते 5 गतेसम्म पनि हामी अब विशेष महाधिवेशनले मान्यता पाउने कुराको उसमा थियौँ र त्यो पनि उहाँहरूले पनि टिकटको अपेक्षा गरेपछि टिकटको लागि बसाइ छलफलका बिचमा थियौँ। भनेपछि हामीले वास्तवमा आफूलाई बदलेका कुरा, परिवर्तन गरेको कुरा जनतामा पुर्याउनै सकेनौँ। जनता जुन किसिमको पहिलादेखि उनीहरूको दिमागमा टम्म भरिएको थियो त्यो दृश्यहरू, 23-24 का दृश्य अथवा त्यसभन्दा अगाडिका विकृतिजन्य चाहिँ मतलब घटना या दृश्यहरू, कि उनीहरूले त्यसबाट आफूलाई बाहिर निकाल्ने, अलग ढङ्गले सोच्ने र यो परिवर्तन भएको काङ्ग्रेसलाई चाहिँ आत्मसात गर्ने कुरामा तयार भएनन्। पहिलाको जे मानसिकता थियो मतपत्र लिँदै ड्याममा भोट त्यो हिसाबले हाल्दै जानुभयो र यो परिणाम आयो। तर हामी यसबाट कति पनि निराश छैनौँ, विचलित छैनौँ।
विचलित नभए भन्छ है।
यति हो, हिजो टाइम पाएनौँ, अब 5 वर्ष मजासँग समय सदुपयोग गर्छौँ।
जनताका बिचमा के के कुरामा हामी त्यतिखेर सुध्रिएका थियौँ, अझै पुगेका छैन भने के के कुरामा हामीले सुधारेर जानुपर्छ, सुधार्न तयार छौँ। त्यस कारणले गर्दा हामी सबै कुरालाई चाहिँ अब स्तरोन्नति गर्दै जान्छौँ।
सर, 5 वर्ष भन्या त रात रहे अग्राग पलायो भन्छ।
राजनीतिमा त्यो हुँदैन, मेहनत गर्न तयार हुनुपर्छ, मान्छे थाक्नु हुँदैन, होइन, विश्राम गर्ने विषय होइन, र आफूलाई निरन्तर धार लाउँदै जाने पनि हो, सुधार्दै बदल्दै परिवर्तन गर्दै जाने हो।
हेर्नु सर, यो
किनभने केन्द्रबिन्दुमा त अब जनता हेर्नु पर्यो। एउटा कुरा सन्देश त राम्रोसँग के पाइएछ भने अहिलेको बिचमा राजनीति के कारणले गर्दाखेरि हामी चुक्यौँ त भन्दाखेरि जनताभन्दा सबै कुराले हामी आफूलाई जान्ने भन्ने ठान्यौँ, जनता केही पनि नजान्ने,
तर तपाईँहरूभन्दा जनता बढी जान्ने रहेछन्।
हामी सबै जान्ने भन्यौँ। तर के हो त भन्दाखेरि जनता धेरै जान्ने भइसकेका छन् र जनतालाई हेरेर राजनीति गर्ने हो, जनतालाई बुझेर राजनीति गर्ने हो र जनताबाट ज्ञान गुण बरु सिकेर बाटो आफ्नो सुधार्ने हो भने जनताले साथ दिन्छन्। होइन, जनता भने जे सोध्छौ सोच, मैले मेरो बाटो छोड्दिनँ भन्यो भने जनताले पनि आफ्नो निर्णय बदल्छन् भन्ने कुरा देखाइदियो।
तर तपाईँहरू सुध्रेको त देखिँदैन नि त। यसो हेर्नुहोस् त, अहिलेसम्म संसदीय दलको नेता को बनाउने काङ्ग्रेसमा तपाईँहरू निर्णय गर्न सक्नुभएको छैन। एक नम्बर दुई, अनि फेरि तपाईँहरूले एउटा नाटक मञ्चन गर्नुभयो। चुनाव हारेपछि कमजोर देखिएपछि गगन थापालाई राजीनामा गराउन लगाउनु भयो, अनि फेरि हुँदैन भनेर, किनभने त्यो त केन्द्रीय समिति त गगनलाई सभापति मान्ने मात्रै थिए, अनि हुँदैन भनेर फेरि लौ केन्द्रीय समितिले मानेन, त्यसकारण मैले फिर्ता लिएँ भनेर भन्नु। किन अर्को पक्ष त केन्द्रीय समितिमै छैन, देउबा पक्षहरू सारा त।
होइन, अब
अनि यो त नाटक एकातर्फ मञ्चन गर्नुभयो, अर्कोतर्फ यो त तपाईँहरू सुधारिएको खै
होइन एउटा कुरा होइन, एउटा कुरा त के छ भने केन्द्रीय समिति सबै गगनकै स्ट्याम्प प्याड हुन्छ अथवा उनले जे चाहे त्यही हुन्छ, यो कार्य समिति भन्ने पनि होइन। हेर्नुहोस्, यसरी नबुझौँ, एउटै कार्य समितिभित्र पनि फरक फरक विचार मतहरू हुन्छन्, हुन सक्छन्, होइन। अब जहाँसम्म तपाईँले नैतिकताको आधारमा राजीनामा दिएको कुरा भयो, म चाहिँ किनभने यसलाई किन यसरी हल्का हामी नाटकीय रूपबाट भनेर मात्र व्याख्या गरेर एउटा राजनीतिमा भएको असल अभ्यास प्रयत्नलाई हामी मतलब किन त्यति कमजोर आँक्छौँ, त्यो नगरौँ भन्छु म। किनभने उहाँ सभापति भएर होइन, उहाँ सभापति भएर राजीनामा दिया हो,
होइन। उहाँ असफल त भएको हो नि त, सभापति भएर हारेको मान्छे हो, सभापति भएर एकलौटी काङ्ग्रेस हुँदा काठमाडौँको मान्छे उहाँ गएर सुरक्षित होइन्छ भनेर कसैले भन्यो भनेर उहाँ गएर सर्लाही गएर चुनाव लडेको, त्यहाँ पनि आफू हारेपछि नैतिक हिसाबले त मलाई दुत्कारे, मलाई अहिले स्वीकारेन, त्यस कारण म अलग हुन्छु, अरू साथीहरू फ्रन्टमा आउनुहोस् है भन्न सकिँदैन र भने।
होइन, म तपाईँलाई हेर्नुहोस्, तपाईँले यसमा अर्को विषय पनि जोड्नुभयो, तराईमा गएर लड्ने विषयलाई, होइन। यसलाई चाहिँ मतलब हार या जितमा मात्रै लगेर यो घटनालाई हेर्नु हुँदैन भन्छु म, होइन। कमसे कम मधेसको मनोविज्ञानलाई एउटा पार्टीको शीर्ष नेतृत्वले नजिकबाट छाम्नु र काहीँ न काहीँ मधेस आफूलाई उपेक्षित भएको महसुस गरिरहेछ भन्ने कुरालाई रियलाइज गरेर तपाईँले भने जस्तो जोखिम हुँदाहुँदै चुनावमा यसै पनि जोखिम हो, त्यहाँमाथि झन् नौलो ठाउँमा जाने झन् नौलो जोखिम हो, होइन?
जोखिम होइन, त्यहाँ चाहिँ सुरक्षित भएर, यहाँ चाहिँ जोखिम छ भनेर उता गएको रे।
होइन, न न न न न न होइन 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 जोखिम यहाँ त वास्तवमा के भन्दाखेरि म तिन तिनचोटि चाहिँ लडेर जितिसकेको छु भनेपछि एउटै क्षेत्रमा एउटैले धेरै पटक किन गर्ने, बरु अर्को साथीलाई अवसर दिएर पार्टी नेतृत्वले अथवा शिखर नेतृत्वले त बरु अर्को जोखिम बोल्न पनि तयार हुनुपर्छ भन्ने हिसाबले यहाँ उहाँले अरू साथीहरूलाई छोडेर आफू जोखिमै बोलेर पनि किन जहाँ पनि जान सक्नुहुन्थ्यो नि, उहाँको चाहिँ पुर्खौली थलो भने त सोलुखुम्बु हो नि त, सोलुखुम्बु जान सक्नुहुन्थ्यो, सोलुखुम्बु थाहा छ अहिले पनि हामीले चुनाव जितेका छौँ। तर उहाँले त्यो सोलुखुम्बु पनि खोज्नु भएन, काठमाडौँ पनि खोज्नु भएन, मधेसमा पनि कोर मधेस एरिया किन खोज्नुभयो त भनेर भन्दाखेरि कमसे कम न न न न न होइन, सोझा त नेपालीहरू हेर्नुहोस्
त्यहाँ चाहिँ सोझा हुन्छन्, सोझा हुन्छन् भनेर काँधमाथि बस्न खोज्या होइन, मधेसी झन् सोझा हुन्छन्, अलि त्यस्तै ठाउँ छ, सीमावर्ती क्षेत्र छ भनेर।
सोझा त नेपालीहरू स्वभावैले वास्तवमा सबै सोझै हामी जाति हौँ, नेपाली समग्र समुदाय जाति भन्ने हो भने सोझा जाति नै हौँ है, हामी इमान्दार कर्तव्यनिष्ठ नै जाति हौँ नेपालीहरू।
त्यसले गर्दाखेरि यहाँ सोझा यहाँ नसोझा भनिराख्नु परेन। मधेस, त्यो पनि कोर मधेस किन भन्दाखेरि एउटा एकदमै सगरमाथा भएको सोलुखुम्बुको मानिस, काठमाडौँमा हुर्केको, पढ्यो लेखेको सबै गरेको मानिस उपत्यकामा गऱ्यो भने चाहिँ कोर मधेसमा जाने भनेको एउटा भावनात्मक रूपले पनि नेपालको समग्र एकताको एउटा बिम्ब बन्छ।
मानिस
एउटा त्यो अभ्यास आफैमा राजनीतिक रूपले ठुलो राष्ट्रिय एकताको सन्दर्भ बन्छ, अर्थ बन्छ र कमसेकम त्यहाँका मानिसहरूमा पनि एउटा फिलिङ आउँछ कि हामी त्यति उपेक्षित होइन रहेछौँ, कमसेकम उपेक्षा नसोच्ने किसिमको जेनेरेसन पनि आइसकेछ, त्यस्ता नेता पनि निस्किसकेछन्। गगन थापा जस्तो चाहिँ नेता जो चाहिँ समकालीन राजनीतिमा अत्यन्त चर्चित छन्, तिनै चाहिँ मतलब हामी कहाँ प्रतिनिधित्व गर्न आए भन्ने किसिमको एउटा सन्दर्भ पनि बन्छ भन्ने हिसाबले त्यो छनौट भयो। अब हार जित बेग्लै कुरा भयो,
केही मधेसीले भने हाम्रो भाग पनि एउटा अलिकति भएको पनि खाइदिन आयो, पहाडको मान्छे कहाँको मान्छे आएर खाइदिन, एउटा मधेसी त जित्यो होला, फेरि भाग पो खान आएछ भने
होइन होइन। अब कतिपय ठाउँमा त कोर मधेस एरियामा अरू पहाडियाहरूले पनि जित्नु भएको छ होइन। र साँच्चै हामीले एउटा अभ्यास गर्ने हो भने कोर मधेसको एउटा कुनै नागरिकलाई पहाडमा या अझ हिमालमा ल्याएर जिताउने पनि अभ्यास बढाउँदै जान सकिन्छ, त्यो गर्नु पनि पर्छ। पार्टी कमसेकम एउटा कदम त चल्यो, एउटा स्टेप त उहाँले अगाडि बढाउनु भयो, भोलि त्यसलाई अझै चाहिँ मतलब विस्तार गर्न सकिन्छ। अर्को कुरा जुन तपाईँले राजीनामा दिनुको जुन कुरा गर्नुभयो नि, म यसलाई चाहिँ हल्का फुल्का किन लिन हुन्न भन्नुहुन्छ भने हामीसँग सल्लाह भएर तिमी राजीनामा देऊ अनि हामी अस्वीकृत गर्छौँ भन्ने भए तपाईँले भने हिसाबमा हुन्थ्यो। म यति क्लोजली काम गरेको मान्छे, मलाई थाहा छैन उहाँले राजीनामा दिँदै हुनुहुन्छ, राजीनामा दिने मुड बनाउनु भएको छ भन्ने कुरा। न न न न न यस्तो यस्तो कुरा होइन।
कानमा पुगेको कुरा कहाँ थाहा हुन्छ र, त्यो त ढ्वाङका हुन्छ।
मलाई हेर्नुहोस्, तपाईँले मिडियाको अगाडि काहीँ पनि मलाई सत्य कुरा गर्नमा मलाई केही पनि अप्ठ्यारो छैन होइन, मलाई लुकाई छिपाई केही कुरा गर्नु पनि छैन होइन।
ठिक छ, म त्यही चाहन्छु।
त्यसो सत्य चाहिँ के हो भन्नुहुन्छ भने उहाँ आफूले राजीनामा दिने एउटा मनस्थिति बनाउनु भयो। विधान त राजीनामा दिने कसलाई त हो भन्दाखेरि हाम्रोले के भन्छ, उपसभापतिले दिनुपर्छ अनि केन्द्र समितिमा त्यो प्रस्तुत हुनुपर्छ भन्ने छ। त्यसमा उपसभापतिलाई दिनुभयो, केन्द्र समितिमा आयो हो। बरु त्यहाँ तपाईँले के भन्न सक्नुहुन्छ भने एज अ केन्द्रीय सदस्य, म पनि एउटा केन्द्रीय सदस्य हुँ, तिमीहरूले किन राजीनामा स्वीकृत गरेनौ भनेर भन्नुहुन्छ भने चाहिँ उहाँ सभापति बन्दाखेरिको जिम्मेवारी भनेको एउटा निर्वाचन मात्र थिएन। मैले अघि नै भने निर्वाचन त बरु आयो कि गयो कि भने पत्तै भएन, विशेष महाधिवेशनबाट आएको यो टिमलाई किन समय नै भएन होइन। निर्वाचन आफ्नो समयमा आयो, अगाडि बढ्यो। अब हामी वास्तवमा पार्टीले नै विशेष महाधिवेशन गराउँछ कि गराउँछ कि गराउँछ भने प्रतीक्षा गऱ्यौँ, नत्र भने त हामीले नै गर्नु थियो भने त अगाडि नै गर्थ्यौँ होला नि त। 3 महिना किन कुरा भन्दाखेरि त पार्टी संस्थापन सबैले यो चाहिँ 100%कै विशेष महाधिवेशन बनाउने हिसाबमा जानु होला, सहमत हुनु होला भन्ने हिसाबले प्रतीक्षा गरेका थियौँ। गर्दाखेरि त समयले हामीलाई अनुमति दिएन, त्यसमा त्यो थाहा नपाउँदै चुनाव त सिद्धियो। तर त्यो नयाँ बनाउने काङ्ग्रेस भनेको कस्तो नयाँ काङ्ग्रेस बन्ने हो, त्यसका नयाँ नीतिहरू के के हुन्, नयाँ कार्यक्रम के हो, विधानमा नयाँ कुराहरू के के हुन्, अब चाहिँ मतलब जाँदाखेरि कसरी जाने भन्ने कुराको जुन ब्रडर दायित्व छ त्यो दायित्व गगन तिम्रो बाँकी नै छ। एउटा चुनावको नेतृत्व गर्न मात्रै यो विषय महाधिवेशन भएको नि भएको होइन, हामीले विश्व सभापतिमा तिमीलाई भरोसा गरे पनि होइनौ भनेर हामी सबैले के भन्यो भने हजुर
अर्थात् तपाईँहरू लगायत जो अरू गगन बाहेक जो हुनुहुन्छ सभापतिका लागि कोही योग्य मान्छे काङ्ग्रेसमा रहेनछ अब गगन बाहेक।
योग्य मानिसहरू छौँ, तर अहिले यतिखेर रिलेटिभली भएका मध्ये कसको आवश्यकता बढी हो र कसको चाहिँ मतलब भूमिका अझै प्रखर हुनसक्छ भन्दाखेरि हामीले उहाँलाई नै ठम्यायौँ। यो सत्य हो।
तर नि त्यो केन्द्रीय समितिले ग्रहण गर्ने स्वीकार्ने अनि 15औं महाधिवेशनबाट भिडेर आएको भए त राम्रो सन्देश जान्थ्यो नि, होइन र?
होइन
नैतिकताको आधारमा राजीनामा दिएको केन्द्रीय समितिले ग्रहण गर्यो ठिक, तर महाधिवेशनले चाहिँ फेरि उनकै आवश्यकता ठान्यो, यो चाहिँ एउटा प्रजातान्त्रिक चरित्र देखियो है भन्ने राम्रो सन्देश जान्थ्यो होइन र भन्या।
होइन, राजीनामा दिइसके पछाडि होइन के के विकल्पहरू हुन सक्थे अथवा कुन बाटो समातेको भए हुन सक्थ्यो कि अझै राम्रो हुन्थ्यो कि भन्ने कुराको छलफल बहस हुन सक्छ। त्यो मध्येमा तपाईँले भनेको पनि विकल्प एउटा विकल्प हुन सक्छ। तर हामी केन्द्रीय समितिका सदस्यहरू या हामी जो केन्द्रीय समितिमा अहिले छौँ, अब हामी पुगे निष्कर्ष के हो न मैले तपाईँलाई भन्न सक्ने हो। त्यो निष्कर्ष चाहिँ के हो भन्दाखेरि जे प्रयोजनका लागि हामीले विशेष महाधिवेशन गरेर नयाँ कांग्रेस बनाउने सङ्कल्प गऱ्यौँ, त्यसका थुप्रा कार्यभारहरू बाँकी छन्। त्यो बाँकी कार्यभार पुरा गर्नको लागि पनि तिम्रै आवश्यकता छ। त्यसैले यो बिचमा अहिले के गर्ने कसो गर्ने ग्याप नगरौँ, निरन्तरता तिम्रो रहोस् भनेर हामीले अनुरोध गऱ्यौँ। उहाँ अझै त्यसलाई स्वीकार्न सुरुमा तयार हुनुभएको थिएन, होइन? नभएपछि स्वाभाविक रूपले हामी साथीहरूले पनि विभिन्न किसिमले उहाँलाई रिक्वेस्ट गऱ्यौँ। उहाँले पछिल्लो केन्द्रीय समिति बैठकमा पनि भन्नुभएको छ, यो तपाईँहरूले स्वीकार गरिदिनु पर्थ्यो र वास्तवमा स्वीकार गर्नुहुन्छ भन्ने मलाई पनि लागेको थियो। र तपाईँहरूले स्वीकार नगरिदिएको अवस्थामा र तपाईँहरूले जुन थप कुराहरू राखेर गर्नुभयो, त्यसपछि म साथीहरूको आग्रहलाई व्यवस्थावश यो ग्रहण गर्न स्वीकार गर्न फेरि तयार भएर आएँ, आउनु पर्यो।
होइन, तपाईँले त भन्नुभयो कि, तर मानिसले चाहिँ के भने अब त्यहाँ भनेको सबै गगनसँग सहमत भएका मानिस मात्रै केन्द्रीय समितिमा छन्, एउटा राम्रो नाटक मञ्चन गर्यो, एउटा कलाकार रहेछन् गगन थापा पनि भनेर मानिसले आलोचना गरेको हुनाले तपाईँको तर्फबाट भरपुर जवाब जाओस् भनेर मैले प्रश्न उठान गरेँ।
होइन, मैले यसमा खालि भन्नु, मैले हेर्नु सुन्नुहोस्, होइन न, नेपालको राजनीति यतिसम्म अविश्वसनीय भएर, होइन, यतिसम्म भएका सकारात्मक कुरालाई पनि खालि नकारात्मक हिसाबले मात्रै हेर्ने, विश्लेषण गर्ने, प्रचारबाजी गर्ने, यसले भोलि हामीलाई फेरि पनि अर्को दुर्घटनामा नपुर्याउला भन्न सकिन्न।
त्यो आम मानिसले भनेको है, तपाईँले पनि सुन्नुभयो होला।
विश्वासको आधार पनि निर्माण गरौँ। हेर्नुहोस्, अहिले नेपालको राजनीतिमा भयङ्कर ठुलो खडेरी चाहिँ भन्दा नैतिकताको छ। मैले अर्को दल अथवा ऊ हुनुभयो भनेर होइन, तर अहिले ठुलो मेजोरिटीका साथ झन्डै 2/3 बहुमतका साथ जो चाहिँ मतलब संसदमा पुग्नु भएको छ, सरकार बनाउनु भएको छ, त्यो पार्टीको सभापतिहरू जसले फेरि ठुलो ठुलो नैतिकताको कुरा गर्नुहुन्छ, उहाँहरू के हो कि तपाईँले मैले कसैलाई लगेर चाहिँ चिट दिएर मुद्दा हालेको त होइन।
ठिक।
एउटा के भन्दाखेरि जो जो पीडित भए, सहकारीबाट जो जो पीडित भए तिनीहरूले मुद्दा हाले, सम्बन्धित निकायले हेऱ्यो, अनुसन्धान गर्यो, प्रक्रियाले मुद्दा चल्यो, फैसला त अदालतले गरे हो नि। एउटा दुईटा होइन, धेरैवटा, 5वटा 7वटा अदालतले समेत फैसला गरेर यसमा तिमी दोषी देखियौ भनेर भन्यो। उहाँ के गर्नुभयो? सभापति पद लिएरै जेलभित्र जाने, सभापति लिएरै जेल तोडेर निस्किने, अनि सभापति पदसहित फेरि ए गल्ती भएछ भनेर म आएँ है जेलभित्र हाजिर हुन भनेर पस्ने। भनेपछि यो नैतिकताको भयङ्कर ठुलो खडेरी हो। किनभने त्यस्तो बेलामा उहाँले अर्को कसैलाई जिम्मेवारी सम्हाल त भन्नु भएन। कमसेकम गगन थापाले त, जसले विशेष महाधिवेशन भर्खर सभापति बनेको छ, सभापति बनेको जानकारी मतदातासम्म वास्तवमा पुग्न पनि अझ भ्या छैन, होइन? उसको रियल विचार के थियो भन्ने कुरा मुलुकका विभिन्न ठाउँमा सभाहरू गरेर जुन सन्देश दिनुपर्ने त्यो के पनि भ्याएनन्। तैपनि हार्न त आफ्नै सभापतित्वमा रहँदाखेरि पार्टी हार्यो भने राजीनामा दिए भनेपछि यो अभ्यास भोलि अरूले पनि बोकौँ। त्यसलाई बरु के भने फेरि ग्रहण नगर्ने, त्यसलाई अस्वीकार गर्ने हामीले गऱ्यौँ भने केन्द्रीय समिति हामी गलत हौँला, तर गगन थापाले त जे गरे करेक्ट गरे, ठिक गरे, कमसेकम नैतिकताको राजनीति त बचाए।
त्यही नैतिकवान नेता गगन थापा वा तपाईँहरू भएको हुनाले तपाईँको पूर्व सभापति, देशको 5 पटक प्रधानमन्त्री भएको व्यक्ति शेरबहादुर देउवालाई, शेरबहादुरकै भनाइअनुसार है, उपचार गर्न विदेशमा गएको बेलामा पक्राउ पुर्जी सम्पत्ति शुद्धिकरण विभागको अनुसार सम्पत्ति शुद्धिकरण विभागको निवेदनलाई ग्रहण गर्दै अदालतबाट पक्राउ पुर्जी आदेशका लागि सहमति प्रदान भएको र उहाँ विदेशमा भएको हुनाले उहाँलाई रेड कर्नर नोटिस जारी पनि भइसकेको बुझ्नमा आएको। अनि अर्को नेता दीपक खड्का, अर्को नेता रमेश लेखक, यिनलाई पक्राउ गर्दा पनि तपाईँहरू मौन बसेको वा टन्टै साफ भयो, कुचो लगाएर फाफल्नु पर्ने, हावाले उडाइदियो भनेर मौन रहेको तपाईँहरू?
होइन, तपाईँले यही बुझ्नुपर्ने, काङ्ग्रेसको पहिचान अरू पार्टीभन्दा काङ्ग्रेस के कारणले भिन्न छ भन्ने कुरा यहीँबाट तपाईँले बुझ्ने हो कि काङ्ग्रेसले कानुनी राजलाई सहयोग पुर्यायो। सडकमा तोडफोड गर्न, आगजनी गर्न, रेलिङ भाँच्न, खोइ सिंहदरबारमा चाहिँ जलाइदिउँ त, खोइ सर्वोच्च अदालत फेरि जलाइदिउँ त, या कुन चाहिँ आउँदैछ अरे संसदमा त्यो संसद जलाइदिउँ त भनेन काङ्ग्रेसले। काङ्ग्रेस रचनात्मक
मतलब पक्राउ गर्यो, रेड कर्नर नोटिस जारी गर्यो, जे गर्यो ठिक गर्यो, ठिक भयो होइन त?
कानुन त जे अध्ययन गर्ने अनुसन्धान गर्ने राज्यको पाटो हुन्छ उसले गर्ने कुरा गर्न पाउँछ। गलत भएको छैन, त्रुटि भएको हो कि होइन भन्ने कुरा त अनुसन्धानले भोलि अन्तिममा एउटा फाइन्डिङमा पुर्याउला। त्यसकारण हामीले अहिले पनि के भनेको छौँ भन्दाखेरि हाम्रो पूर्व पार्टी सभापति शेरबहादुर दाई र अरू नेताहरू जो जो माथि हुन्छ उहाँहरूले यो कानुनी छानबिनलाई सहयोग पुर्याउनुपर्छ।
के भनेको के अब शेरबहादुरलाई तपाईँहरूको भनाइ के आउनुहोस् तपाईँ श्रीमती सहित आउनुहोस् भनेको आरजु राणा
होइन, उहाँहरू जस्तो नेताहरूलाई एउटा कुरा त हेर्नुहोस्, मलाई यो आउनुहोस् नआउनुहोस् अथवा अन्यथा यो स्थितिलाई होइन यो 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 कुरालाई मतलब ट्विस्ट गर्नुभन्दा नि मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने उहाँलाई त्यो अभियोग लाग्यो रे भनेर मिडियामा आएको थाहा पाउने बित्तिकै उहाँ जहाँ कहीँ हुनुहोला तुरुन्तै स्टेटमेन्ट त निकाल्नुभयो।
मतलब आएर सरकारलाई हिरासतमा जानुहोस् बस्नुहोस्
उहाँले लोकतान्त्रिक भ्यालु पद्धतिका प्रतिको आफ्नो प्रतिबद्धता पनि त्यसमा व्यक्त गर्नुभएको छ। त्यसैका लागि लामो लडाइँ लडेको कुराहरू पनि उहाँले चाहिँ मतलब त्यसमा मेन्सन गर्नुभएको छ। मलाई लाग्छ यो प्रक्रियामा यो उहाँले स्टेटमेन्ट निकाल्ने भनेको के हो त भन्दाखेरि म सहयोग गर्न तयार छु, म एउटा लोकतन्त्रवादी राजनीतिक नेता हुँ, त्यसकारण लोकतान्त्रिक प्रक्रियाबाट हुने छानबिनमा मेरो असहयोग रहँदैन भन्ने कुराको सङ्केत मेसेज त्यो स्टेटमेन्ट आफैमा हो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि पार्टीले पनि होइन होइन मैले भन्नु खोजेको रेड
रेड कर्नर नोटिस जारी भइसक्यो भन्छ। अब त्यो रेड कर्नर नोटिस जारी हुने भने त त्यहीबाट प्रहरी जाने, पक्राउ गरेर अथवा त्यहाँबाट ल्याउने, अनि सिधै एयरपोर्टबाटै अनि सारा क्यामेराहरू गरेर दौडेर जाने, ल शेरबहादुर पक्राउ आयो, विदेशबाट आयो, ल हेर्नुहोस् श्रीमती हेर्नुहोस्, ल हेर्नुहोस् शेरबहादुर देशमा 5 पटक प्रधानमन्त्री भइसकेको व्यक्ति भन्ने तपाईँहरू चाहिँ यसो ताली बजाउने यस्तो पो हुने भयो त।
होइन मलाई लाग्छ होइन होइन मलाई म होइन तपाईँले होइन तपाईँले भनेको चाहिँ एउटा एङ्गल हो, होइन होइन तपाईँले भनेको चाहिँ सम्भावित एउटा परिदृश्य हो, होइन त्यो त सम्भावित न हो, तपाईँको नि यो त काल्पनिक न हो। तर मलाई मेरो सम्भावनाले चाहिँ के भन्छ भन्दाखेरि त्यो रेड कर्नर नोटिस गएर त्यो प्रक्रियाले इन्टरपोलले समात्ने गर्ने अनिखेर ल्याइने बाटोसम्म उहाँहरू प्रतीक्षा गर्नुहुन्न, पर्खेर बस्नुहुन्न।
सम्भावना त्यो
उहाँहरू चाँडै उहाँको मलाई जुन उपचारको चाहिँ मतलब जुन प्रक्रिया चलाएको मलाई लाग्छ त्यो चाँडो सकिँदैछ भन्ने कुराको केही दिन अगाडि मैले एउटा नोटिस पनि हेरिरहेको थिएँ। भनेपछि उहाँ चाँडै आउनुहुन्छ र यसमा सघाउनुहुन्छ। त्यो अरू जुन चाहिँ मतलब हामीले सोचेको जस्तो ती प्रक्रियामा राज्य जानै पर्दैन, उहाँहरू आफै स्वस्फूर्त आएर सहयोग गर्नुहुन्छ।
कुचो लगाउनु पर्ने कसिङ्गर तपाईँहरूका लागि हावाले उडाइदियो है।
होइन होइन त्यो त के छ भन्नुहुन्छ भने हामी जुन एउटा नयाँ ढङ्गको राजनीतिक मतलब शुद्धिकरणहरू खोजिरहेछौँ, पार्टीभित्र सुदृढीकरण खोजिरहेछौँ, त्यसमा उहाँ त्यहाँ भनेर व्यक्तिको कुरा होइन। भोलि त्यो गल्ती गरेको कहीँ बदमासी गरेको छ भने जो कोही पनि पर्न सकिन्छ। अहिले हामी विशेष महाधिवेशनमा लागेकै साथीहरूमध्ये पनि कोही चाहिँ मतलब भोलि त्यो छानबिनको दायराभित्र आउनुभयो भने उहाँले सहयोग गर्नुपर्छ। त्यसलाई हामी प्रतिशोध भन्नेवाला पनि छैनौँ। र अहिलेको जस्तो चाहिँ के भन्दाखेरि एउटा सरकार परिवर्तन भएर अर्को सरकार आउने बित्तिकै अनि इभन तपाईँलाई बताइदिउँ न, अब कार्की आयोगको प्रतिवेदन पनि आजका दिनसम्म पनि सार्वजनिक भएको छैन, सार्वजनिक समेत पनि नहुँदै औपचारिक सार्वजनिक सरकारले अहिले पनि गरेको छैन, होइन।
औपचारिक छैन, घर घरमा छ सबको घर।
जस्तो तपाईँ र मैले गएर कुनै लाइब्रेरीमा गएर पल्टाउनु त भनेर भन्दा पाउँदैनौँ, होइन। भनेपछि सरकारले त्यो गरेको छैन। तर त्यसैलाई हवाला दिएर चाहिँ मतलब नेताहरू समात्ने गर्ने, अब त्यो पनि हेर्नु तुइयो, किन गलत आशयका साथ प्रतिशोधपूर्वक कुनै पनि कर्म गरिन्छ भने काहीँ न काहीँ न्यायको घन्टी त छ नि, काहीँ न काहीँ न्यायको आवाज त छ नि।
तर तपाईँले देख्नुभयो होला नि त्यो केपी ओलीजीलाई रिहा गर्नुपर्छ भन्दै यत्रा यत्रा यो मानिसको तिघ्राभन्दा ठुला यो पाखुरा लिएर हिँडेका मानिसहरू पुलिसबाट ड्याम ड्याम फुट्ने गरेर कुटाइ खाएर दौडिरहेको थिए, हाम्रो नेता जिन्दाबाद पूर्वाग्रह यसरी राख्न पाइँदैन।
अब हेर्नुहोस्,
अब त्यो हेर्दा तपाईँहरूलाई चाहिँ के लाग्यो?
तपाईँले जुन दृश्य बताउनु, एक त मैले अघि नै तपाईँलाई भनिहालेँ, त्यसरी सडक होइन यसरी सडकमा आउने, किनभने तपाईँसँग कानुनी लडाइँ लड्ने ठाउँ पनि बन्द गर्यो, अरू सबै बाटोहरू पनि बन्द गर्नुभयो र आफ्नो चाहिँ मतलब जे जे जो माथि प्रतिशोध छान्न थाल्नुभयो, तपाईँलाई जे जे मनमा जे मन गणन्त आउँछ त्यही अनुसार गर्न थाल्नुभयो भने त उही बिरालोले चाहिँ मतलब सबै झ्यालडोका थुनेर तपाईँले पिट्न थाल्नु भने घाँटी न्याक्कै समात्न आउँछ अरे भन्छन्।
त्यो दृश्य हेर्दा तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो भने?
त्यो बिरालोको गर्ने कर्म पनि गर्नुपर्ने बाध्यता हुन्छ। तर अरू विकल्पका बाटा हुँदाहुँदै, कानुनी बाटो हुँदाहुँदै, आफूले न्याय खोज्न जाने ठाउँ हुँदाहुँदै त्यो बाटो सडकमा गएर त्यो किसिमको घटना नघटाएको भए हुन्थ्यो भन्ने त हाम्रो ठाउँमा छ। तर प्रकारान्तरले रिजल्टले चाहिँ के देखायो त फेरि भनेर भन्दाखेरि त तिनीहरू नै सत्य रहेछन् नि त।
होइन, मुद्दा जुन मुद्दामा जुन विषय त्यो गलत
सरकार गलत रहेछ, सरकार गलत रहेछ, हाम्रा नेतामाथि तिमीले प्रतिशोध छाँद्यौ भनेर भन्ने चाहिँ हो रहेछ, ठिक भनेछन् भन्ने कुराको अवस्थामा राज्यले पुर्याउनुहुन्छ, सरकार पुर्याउनुहुन्छ, त्यति कच्चा काम गर्नुहुन्छ, त्यति अपरिपक्व हुनुहुन्छ।
होइन, त्यो त अपरिपक्व त एउटा होला कि, तर अरू त छँदैछन् नि त। सयौँ काण्ड छन्, सम्पत्ति शुद्धिकरणवाला छन्, कैयौँ भ्रष्टाचारको कैयौँ मुद्दाका विषय अरू छँदैछन्,
ठिक छ, ठिक छ। त्यसको त सुन्नु न, त्यो त तपाईँ विषयगत रूपबाट, प्रक्रियागत रूपबाट, मुलुकमा भएका कानुनमा टेकेर गर्ने कुराहरूको अध्ययन अनुसन्धान छानबिन त गर्दै गर्दा हुन्छ।
त्यो अरू छँदैछ, ठिकै छ। त्यो त मतलब हतार गरे त्रुटिपूर्ण भए अलिक केटाकेटी नै रहेछन् भन्ने सक्ने कुरा आयो अहिले, नतिजाले त्यो देखायो।
देखियो नि त, देखियो नि त।
अब म तपाईँलाई कहाँ प्रवेश गराउँछु भने टोटल कोइराला परिवारका मानिस कोही पनि तपाईँको पार्टीको केन्द्रीय नेतृत्वमा देखिएन, अर्थात् तपाईँहरूको केन्द्रीय समितिमा। अनि उम्मेदवार त भए, तर विमलेन्द्र निधि उनी पनि केन्द्रीय समितिमा छैनन्। त्यसदेखि बाहेक गणेशमान सिंह उनको परिवारको उपस्थिति देखिँदैन। अब यो समग्रमा हेर्दा नि नेपाली काङ्ग्रेसका पुराना नेताहरू जति सबै बाहिर देखिन्छ, अर्थात् पुराना भनेको यसको अर्थ वृद्ध जानै पर्यो नि त, जेन्जीको युग छ त उनीहरू नबाहिरे को बाहिरिने भन्ने प्रश्न हुनसक्छ। तर काङ्ग्रेस जस्तो पनि देखिने अलि डेमोक्रेसीमा लडेका मानिस सबै बाहिर देखिन्छन्। अलि पछिल्लो तेस्रो पुस्ताका मानिसहरू अहिले पछिल्लो तेस्रो, यो त अझ तपाईँहरू त चौथो पाँचौँ जस्तो पुस्ता पर्नुहुन्छ, त्यो तेस्रो पुस्ताहरूले पार्टीमा अहिले कब्जा गरे तपाईँहरूको देखिन्छ, अर्को पुस्ता सबै बाहिर छ। यसो हुँदा काङ्ग्रेस चल्छ त सर? काङ्ग्रेसको त्यो एकदम चुरो कुरा भन्छ नि,
होइन, पहिलो कुरा त तपाईँले जुन चाहिँ मतलब के भने अब जेन्जीको जमाना आयो, कहाँका बुढाहरू भनेर भन्ने काङ्ग्रेस त्यो मानसिकता राख्दैन। भलै फेरि काङ्ग्रेस जेन्जी पुस्तालाई सम्मान गर्छ, उनीहरूले उठाएका एजेन्डाहरूलाई सम्मान गर्छ, तर पार्टी चल्ने, संस्था चल्ने भनेको यो पनि सबै खाले पुस्ताहरूको चाहिँ मतलब सम्मिलनबाट सबै मिलेर जाने हो। काङ्ग्रेसभित्र अत्यन्त वृद्ध 80 क्रस गरेका नेताहरू पनि हुनुहुन्छ र भर्खर 18-20 का पनि हुनुहुन्छ। यो सबै उमेर समूहकाहरूले लिएरै हिँड्ने हो। जुन तपाईँले अघि नै भन्नुभयो केही नेताहरू, केही घर घरानाका विषयहरू, त्यो त खालि के भने विशेष महाधिवेशनमा सहभागी हुन आउनु भएन, आउनेहरूले विशेष महाधिवेशन गरे एउटा ढङ्गले अगाडि बढ्यो। अब उहाँहरू 15औं महाधिवेशन, 15औं महाधिवेशन, नियमित महाधिवेशन भनेर पर्खिनु भयो भन्ने हो। अब 15औं महाधिवेशन हुँदैछ, अब 15औं महाधिवेशन हुन्छ।
उहाँहरू यसै यत्तिकै आउनुहुन्छ त?
अब यो 15 होइन, यसै भने के हो र, 15औं महाधिवेशनमा उहाँहरूलाई पनि मतलब
होइन, असन्तुष्ट अथवा मन नपरेपछि त अरू बाटाहरू हुन्छन् नि त। राजनीति गर्नेले त सबै सिकेर झोली बोकेर त
होइन अर्को बाटो गर्ने भने त काङ्ग्रेसै बाहेक विकल्पको बाटो खोज्नुहुन्छ, लाग्नुहुन्छ भन्ने लाग्दैन मलाई, होइन।
होइन, अर्को काङ्ग्रेस बनाउन सक्ने कुरा नि हुन्छ नि त।
आखिर जुन नेताहरू यत्रो लामो राजनीतिक जीवनमा काङ्ग्रेसलाई बनाउनै लाग्नुभयो र काङ्ग्रेसकै कारणले बन्नु पनि भयो, दुईटै कुरा हो। उहाँहरूले काङ्ग्रेस पनि बनाउनु भयो, काङ्ग्रेसकै कारणले बन्नु पनि भयो।
पूर्णबहादुर खड्काको नाममा विज्ञप्ति आएको देख्नु भएन तपाईँले?
त्यो होइन, त्यो अहिले रोकिया छ केन्द्रीय समितिको।
नेपाली काङ्ग्रेस कार्यवाहक सभापति भनेर भने के?
होइन, तपाईँलाई के छ भन्दाखेरि अनुशासन समिति बसेर यो चाहिँ गलत भयो, आइन्दा यसरी चाहिँ मतलब यो नहोस् भनिसके पछाडि उहाँको चाहिँ मतलब कार्यवाहक सभापतिका रूपमा अरू विज्ञप्तिहरू आउन रोकिया छन्, आइरहेको छैनन्। यसको मतलब के त भन्दाखेरि काहीँ न काहीँ चाहिँ मतलब एउटा साझा बाटो खोज्ने प्रयत्न भएको छ। र म चाहिँ के भन्छु भने त्यो साझा बाटो अलरेडी तय छ, अलरेडी तय छ।
साझा बाटो भने के हो? के हो त्यो?
15औं महाधिवेशन
कहिले हो त्यो चाहिँ?
कार्यक्रम तालिका सुरु भइसकेको छ। यो वैशाख महिनाभरि सदस्यतालाई अद्यावधिक गर्ने कामहरू हुन्छ हैन। त्यस पछाडि हामी भाद्र 2 गते ओडाको अधिवेशन सुरु गर्छौँ। भाद्र असोज 16, 17, 18 मा हामी केन्द्रीय महाधिवेशन गर्छौँ।
महाधिवेशन
अर्थात् अब आउने चाहिँ बडा दसैँ अगाडि नै महाधिवेशन, 15औं महाधिवेशन सम्पन्न हुन्छ। यो महाधिवेशन हामी सबै समेटेर जान्छौँ, सबैले काम गर्छौँ
के शेखर कोइरालाले के मध्यस्थताको प्रयास गरिरह भन्ने के चर्चा आउँछ केही सञ्चार माध्यममा, साँचो हो कि के हो यो?
होइन। उहाँ पनि पार्टीप्रति चिन्तित हुनुहुन्छ, पार्टीलाई एकताबद्ध बनाएर लैजानुपर्छ भन्नेमै हुनुहुन्छ। पूर्णदायी पनि हेर्नुहोस्, फेयरली उहाँ अनेस्ट मान्छे हो है, बेदागी मान्छे हो र काङ्ग्रेसको राम्रो होस् भन्दा उहाँको अन्यथा धारणा छ भन्ने मलाई आजका दिनसम्म पनि लाग्दैन। त्यस कारण उहाँहरू सबैजना काङ्ग्रेसलाई बलियो बनाएर जाने कुरामा, यो 15औं महाधिवेशनलाई सफल बनाउने कुरामा सबैको सहभागिता भएर अगाडि बढ्छ
अनि संसदीय दलको नेता चाहिँ को त? अब प्रमुख प्रतिपक्षी दलको त नेता त कोही चयन गर्नु पर्यो संसदमा।
होइन। यो पनि अब खास गरी तपाईँले अघि नै जुन भन्नुभयो, यो प्रदेशगत चाहिँ मतलब हाम्रो जुन निर्वाचन समीक्षा कार्यक्रममा नेताहरू बाहिर बाहिरैमा हुनुहुन्छ होइन, उहाँहरू फर्केर आउने बित्तिकै, प्रदेशको कार्यक्रम सकेर आउने बित्तिकै यसमाथि बसेर घनीभूत छलफल हुन्छ। मलाई लाग्छ पुरै 2 दिन चाहिँ मतलब काठमाडौँमा बसेर सबै नेताहरू यसैमा होमवर्क गर्ने हो भने
कहिलेसम्म सकिन्छ यो? अरू सबैको अब किनभने त्यो तपाईँ संवैधानिक परिषद हेर्नुहोस्, प्रमुख प्रतिपक्षी दलको नेताको अभावमा एकजना पुगेको छैन। अब अर्को फेरि त्यो प्रधान न्यायाधीश को बनाउने भन्ने विषय पनि यसै अल्झेर बसेको छ।
अब केही काम, केही एउटा जिम्मेवारी सरकारले नै प्रश्न गर्न बाँकी छ, निर्णय दिन बाँकी छ, एउटा हामीले हाम्रो निर्णय लिन बाँकी छ होइन।
कहिलेसम्म टुङ्गो लाग्छ?
मलाई लाग्छ वैशाखको यो चाहिँ मतलब 10 गतेभित्रमा हाम्रो निर्णय भइसक्छ
अनि यो संविधान संशोधन गर्ने, संविधान त्यसको प्रक्रियामा अघि बढाउने, एउटा बहसपत्र तयार पार्ने भन्ने नाममा एकजना असीम साहब भन्ने व्यक्तिको नाममा एउटा संयोजन समिति बनाएको छ। अरू सबैले चाहिँ आफ्नो प्रतिनिधि पठाए, काङ्ग्रेसले चाहिँ कस्तो बनाउने के बनाउने भनेको छ। अब छलफल गर्ने भन्नेमा नाम पनि पढाउन सक्नु भएन। यो के भने यो तपाईँहरूले के गरे?
होइन। हामीले पात्र पठाउनुभन्दा अगाडि पत्र पठाउनु पर्ने आवश्यकता बन्न गयो। किनभने वास्तवमा हेर्नुहोस्, जहाँ जहाँ चाहिँ अलिकता अपरिपक्वता देखिएको छ त्यो यहाँ पनि मतलब सरकारको अपरिपक्वता देखियो भन्ने मलाई लाग्छ होइन।
तपाईँहरू बढी जान्ने हुन खोजे यसको अर्थ उनीहरू जान्दैनन्, यी ठेट्ना छन् केटाहरू, हामी चाहिँ बढी जान्ने छौँ भन्न खोजे।
सुन्नु न, अब झन्नै होइन झन्नै 2/3 ल्याएको सरकारले के के कुरामा संशोधनको धारणा बनाएको हो, उहाँहरूको बेसिक चाहिँ मतलब अवधारणा के हो, त्यो प्रश्न गरेर लिएर आएर पो अरू दलहरूसँग छलफलका कुराहरू बढाउने, उहाँहरूको आधारभूत चाहिँ मतलब धारणाहरू पनि पस्किनु भएन होइन।
ए बाबा, अब 2/3 बहुमत लगभग ल्याइसक्यो, अब तपाईँहरूको विरोधले के हुन्छ र?
कि त सुन्नु न, होइन
अलिकति मतलब बाटो त त्यहीँ बसेर छलफल पो गर्ने त, पहिल्यै यो यो गर्छौँ भनेर भन्ने हो र भने।
सुन्नुहोस् न, हो नि, हो सरकारले बनाएको होइन यो सरकार थियो त संविधान।
तपाईँहरूले संविधान बनाउने बेलामा त्यो भन्नुभएको थियो त पहिले? कहिले 12 बुँदे दिल्ली गर्दा नि त्यो सम्झौतामा नि भएको थिएन त्यो कुरा।
सुन्नु संविधान बनाउनुभन्दा अगाडि पनि संविधानका आधारभूत विशेषताहरू यो यो हुनुपर्छ भनेर काङ्ग्रेसले आफ्नो धारणा राखेको थियो, एमाले एमालेको आफ्नो धारणा राखेको थियो, माओवादीले माओवादी धारणा राखेको थियो।
त त्यहाँ गएर न धारणा राखे हो, छलफलमा गएर न धारणा राखे हो।
न मैले भनेको थिएँ होइन, बिफोर यो त संशोधन हो, एकदमै नयाँ संविधान बनाउनु लागेको होइन,
होइन, नयाँ शक्ति यो यस्तो तागत बन्यो हो।
यो त संविधानलाई संशोधन गर्ने भनेपछि सरकारले आफ्नो तर्फबाट के के कुरामा संशोधन गर्न आवश्यक ठानेर यो समिति बनायो। समिति त सरकारले बनायो नि त, उसको पहिलो आधारभूत कन्सेप्ट चाहिँ के हो त, के केमा चाहिँ उसले सुधारको देखियो होइन।
सुशीला कार्कीले तपाईँहरूलाई त्यो भन्ने अवस्था सिर्जना गरिन्।
नम्बर एक सुन्नुहोस्,
सुशीला कार्कीको कारणले त्यसै बेला अर्को स्थिति भएको भए गइसक्थ्यो।
हामीले के भनेका छौँ, यसको क्षेत्राधिकार के हो, यसको सीमा के हो, होइन, र तपाईँहरूको यसको आधारभूत आफ्नो धारणा के हो। र अर्को पनि हामीले भनेका छौँ, यो संविधान बन्दाखेरिको जुन परिवेश थियो, संविधान भनेको के हो भन्दाखेरि तात्कालीन राजनीतिक सामाजिक आर्थिक परिवेशको एउटा सहमतीय दस्तावेज हो। भनेपछि त्यो बेलाको एउटा जुन चाहिँ मतलब आम अधिकार कर्मीहरू, सेक्टरहरू, दलहरू, अहिले कतिपय ती दलहरू चाहिँ हाउसमा छैनन्, तर तिनीहरूको पनि कुनै न कुनै ढङ्गको इन्भल्भमेन्ट सहभागिता यसमा रहने हो कि होइन यो बारेमा। किनभने उसले अहिले समिति बनाउँदा सरकारले के भन्यो, पार्लियामेन्टमा भएका दलहरूले प्रतिनिधि पठाऊ भन्यो। यति हामीले नै बनाएर हामी यो सबै मुलुकको साङ्गो पाङ्गोको चाहिँ हामी प्राधिकार हौँ कि अथवा अरू पनि बाहिर जो छन् तीको पनि राय विचार लिनुपर्छ, यसको विषयमा पनि सरकारको धारणा के हो,
त्यो नस्वीकारेसम्म नपठाउने, तपाईँहरू सहभागी नहुने नै।
त्यसको विषयमा सरकारले आफ्नो धारणा प्रष्ट गरोस्। हामीले त अलरेडी हामी संविधान संशोधन गर्न आवश्यक छ भन्ने कुरामा त क्लियर छौँ, तपाईँलाई थाहा छ।
केही नगरे भएर त आन्दोलन भयो त, तपाईँहरू गरिदिनु भएन।
सरकारले न
अनि
सरकार अहिले पनि म तपाईँलाई के भन्छु भने सरकारले यो समिति बनाएर यो कार्यदल प्रस्तुत गर्नुभन्दा अगाडि नै हाम्रो केन्द्रीय समिति बैठकले उपसभापति पुष्पा भूषालको संयोजकत्वमा यसमाथि पार्टीको आन्तरिक काम गर्ने भनेर समितिको हामीले तय गरिसकेका छौँ।
तपाईँहरू सकारात्मक हुनुहुन्छ।
हामी संविधान संशोधनका प्रति सकारात्मक छौँ। खालि के भने सरकारले भोलि असरल्ल नछोडोस्, उसको धारणा के हो, किनभने जो जिम्मेवार हो उसले आफ्नो जिम्मेवारी भोइस त ल्याउनु पर्यो नि।
हस्, धन्यवाद।
हस्, thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मधु आचार्य, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।